रास्वपाले देश बनाउँछ भन्थे, बनाउने त रहेछ त नि। समानुपातिको सूची हेरेर थाहा भइहाल्यो नि कसले के के गर्छ भन्ने कुरा त। समावेशिता भन्ने त थुप्रै रहेछ, सबै टक्क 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 बाहुन मात्रै देखिन्छ। अहिले रास्वपा चाहिँ 3 प्यानेल छ, रवि, बालेन, कुलमान। कुलेको त कुरै नगरौँ। समानुपातिको सूचीमा त पहिलो नम्बर त आफ्नै ससुरा 70 वर्षको ट्याक्कै, आफन्तहरू भान्जा भान्जीहरू दुई चारजना, त्यसपछि भएको कति 20 21 सिट कतिवटा दिएको थियो अरे, अरू भएको त सबै बिक्रीमा अरे 50 लाख रुपियाँ गोटा भनेर चाहिँ न्युजमा छ्यापछ्यापी आइरहेको छ। अनि अर्को त्यो ट्यापे छ नि काठमाडौँको मेयर, मेयर उठ्ने बेलामा काठमाडौँको फोहोरलाई चाहिँ मलमा के परिणत गरेर चाहिँ काठमाडौँमा मात्रै होइन उपत्यका सबैतिर चाहिँ तरकारी उत्पादन गरेर बेच्छु भन्थ्यो नि। त्यो किसानलाई सबै किसान जति सबै फोहोरी भन्दै चाहिँ भनिन्थ्यो नि, त्यो ट्यापेले सबै धनाढ्यहरूलाई बिक्रीमा, अरबपतिहरूलाई मात्रै त्यो उयो त समानुपातिक त। समानुपातिक भनेको चाहिँ पछाडिको वर्गलाई दिने हो क्या। समानुपातिको परिभाषा समानुपातिको सिट कसलाई दिने भने थाहा छैन। अनि यस्तोले देश बनाउँछ। अब त्यो अर्को ठग रवि लामिछाने अमेरिका सिद्ध ठगेर आएको, नेपालमा दुई चारजना मान्छे मारेकोहरू। नेपालमा त काण्डै काण्ड नि, हुन्डी काण्ड, सुन काण्ड, डिएसपी ओसार पसार, के के हो के के काण्ड पनि कति काण्ड मच्याएको। अनि त्यस्तोले देश बनाइदिन्छ अरे। अब समानुपातिको सूचीमा त कसलाई राखेको छ फेरि थाहा छ? चितवन जिल्लामा 21 जनालाई, त्यो पनि अरबपतिहरू सबैजनालाई चाहिँ धनाढ्यहरूलाई बिक्रीमा। अब 15 सिट त फेरि उता मोरङ जिल्लामा। राम राम राम। त्यहाँ मात्रै हो नेपाल, अन्त चाहिँ छैन मान्छेहरू, त्यहाँभन्दा मान्छे छैन अन्त कतै पनि छैन। यो उता सुदूरपश्चिम कर्णाली उता उताको मान्छेलाई त खोइ त, दलितहरू खोइ त नि, कहीँ छैन त। दलेसी मधेसी जनजाति कहीँ पनि देखिँदैन त। कि त्यो बाहुनलाई मात्रै हो, बाहुनलाई मात्रै दिनुपर्ने हो, बाहुनको पार्टी भन्नु अब हामीले। अनि यस्तो मान्छेहरूले देश बनाउँछ त? देश बनाउँछ भन्दै मान्छेहरू फुर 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 गर्दै लागिन्छ। देश त होइन, यिनीहरूले त एमसिसी पास गरेर अमेरिका बनाइन्छ नेपाललाई त। अब हेर्दै जाऊ न, यो तिनजना मान्छे त नि पहिलेको त्यो तिनजना बुढाहरू त खत्तम मान्छे हो, बिहोरा त सकेको मान्छे हो। अनुहार मात्रै हेर्दा नयाँ नयाँ जस्तो, बिहोरा त पुरानो भन्दा खतम हो नि फेरि। त्यतिकै त्यो दुर्गा प्रसाईले भन्छ यिनीहरू पश्चिमीबाट चलेको भन्छ नि दुर्गा प्रसाईले, यिनीहरू त पश्चिमीबाट हो, अमेरिका इन्डियाबाट चलेकोहरू। नेपाललाई त मुकुल ढकालले भन्दै थियो नि, रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदियो भने नेपालको जे भए पनि दिने, त्यस्तो खाले छ त्यो हविगत, त्यसको बिहोरा नि ठगको सहकारी लुटुवा। रवि लामिछानेले त दुखी गरिबलाई त देख्नै बनाउँदैन, त्यसले दिने भनेको समानुपातिको धनीलाई नै हो, पछाडिको वर्गलाई दिँदैन, सानो जातिलाई दिँदै दिँदैन, त्यसले दिने भनेको बाहुनलाई मात्रै हो। अहिले केन्द्रीय सदस्यहरू पनि हेरौँ न, अहिले केन्द्रीय स्तरकै नेताहरू हेरौँ न, सबैजना सूचीमा त बाहुनै मात्रै छ राखेको छ। अब त्यो लुटेर सहकारी 9-10 वटा कतिवटा लुटेको छ नि त, लुटेर दुखी गरिबको मकै पोलेर कसैले रोड सफा गरेर कसैले के के गरेर चाहिँ बटुलेर अलिअलि बढ्ला कि भनेर राखेको पैसा सबै लुटेर त 9-10 वटाको कति अर्ब खाएर चाहिँ होइन होइन भन्दै डुलिन्छ। यो त्यसकै डिजाइनमा फेरि अस्तिको आन्दोलन पनि भएको हो, यो चाहिँ त्यसकै डिजाइनमा भएको हो। त्यसकै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू पनि त्यो कता कता जलाउनेलाई त्यतै अनुहार डुला हिँडेको देखिरहेको थियो। अब त्यति बेला त झ्याप्पै भयो, प्रधानमन्त्री भइ पो हाल्छु कि भनेर नोखु कारागारै फुटाएर निस्किँदाखेरि त्यहाँबाट लगभग 15,000 जति कैदीहरू भागेर कसैले ज्यान मारे, फेरि कसैले बलात्कार गरे रवि लामिछानेले गर्दा। रवि लामिछानेको ठाउँमा चाहिँ कुनै मतवाली भइदिएको भए नि त्यो मान्छेलाई सिधै फाँसी दिन्थ्यो के, तर बाहुन भएर बाँचेको। यो मैले जातिको कुरा गरेको होइन, यो सबै डिजाइन भनेको रवि लामिछानेको। अहिले पनि के भयो त यी फुत्त उहाँ उसको मुद्दा दुखी गरिबको पैसा त कहाँ हो कहाँ हो, सहकारी पीडितहरूको ऊ त फुत्त निस्केर त अब ऊ प्रधानमन्त्री पो होइदिने अरे। दुखी गरिबले कहिले पाउँछ न्याय? न्याय नै नपाई मर्ने हो नेपाली जनताहरू। सबैजना सचेत हुनु पऱ्यो क्या नेपाली जनताहरू। यस्तो लुटेराहरूले देश बनाउँदैन क्या। यो तिनैजना भनेको नि मान्छे नि पश्चिमी शक्ति हो। यो जुन जुन जातिको जे जे भए पनि यिनीहरू मान्छे खत्तम हो।